अनि तपाईँहरूलाई चाहिँ के लाग्छ त, अब जस्तै जापानमा त काम गर्न पाएन, जस्तै एक हप्ता मात्रै गर्न पाएन भने पनि रुम भाडाहरू होइन, आफ्नो सेइकात्सु भनेको जीवनशैली चलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ त, गर्न दिन्छ कि दिँदैन जस्तो लाग्छ त? मलाई चाहिँ अब जे लाग्छ त्यो तपाईँहरूलाई सब भनिदिन्छु। अनि यहाँ एउटा दुइटा गाक्को पनि हेरिरहेको थिएँ मैले, गाक्को अनुसारले चाहिँ फरक पर्दो रहेछ।
पछिमा खोइ नान्दिमी नान्दिमी नान्दिमी। हेलो, नमस्ते everyone, welcome back again, next day, next vlog. अनि तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो अहिले चाहिँ अलिकति बिजी भएर भ्लग हाल्नु पाएको छैन, डेली भ्लग्स। अनि त्यही नै हो, अलिकति बिजी बिजी नै भइरहेछ। सो अब सोचेको भन्ने हुन लागिसकेको छ, भोलि छाडे पर्सि। सो यो भिडियो हालेपछि अब एकैचोटि सोचेको अब मेरो ग्रेजुएसनको भ्लग आउँछ होला। जस त्यसमा चाहिँ अब त्यसपछि अलिक टाइम हुन्छ, छुट्टी छ नि त। त्यसपछि चाहिँ 17-18 दिन जस्तो छुट्टी छ। त्यसपछि नयाँ सेनमन गएको जाँदैछु होइन। सो सन्चै आरामै हुन्छ, म पनि एकदम सन्चै आरामै छु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो पुरानोलाई त उडी उडी चप्पा छँदैछ। अनि त्यही नै हो। अनि आजको अलिकति विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अब अस्ति अस्ति विषय मतलब कुरा उठेको थियो, अब कतिको गाक्कोले चाहिँ काम गर्न दिने होइन, कतिको गाक्कोले चाहिँ काम गर्न नदिने भनिरहेको थियो क्या। त्यो सोचेको भएपछि काम गर्न दिने कि नदिने भन्ने कुराहरूको बारेमा हो। सो लास्टसम्म भिडियोहरू साथ दिनु होला। अनि जो जो जापान आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो पठाइदिनु होला होइन, मतलब अब सेयर गरिदिनु होला भन्दै। सो आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ है त। ल अब एकछिनमा तपाईँहरूलाई म के कस्तो हुन्छ सब भनिदिन्छु है त आज।
अनि तपाईँहरूलाई चाहिँ के लाग्छ त, अब जस्तै जापानमा त काम गर्न पाएन, जस्तै एक हप्ता मात्रै गर्न पाएन भने पनि रुम भाडाहरू होइन, आफ्नो सेइकात्सु भनेको जीवनशैली चलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ त, गर्न दिन्छ कि दिँदैन जस्तो लाग्छ त? मलाई चाहिँ अब जे लाग्छ त्यो तपाईँहरूलाई सब भनिदिन्छु। अनि यहाँ एउटा दुइटा गाक्को पनि हेरिरहेको थिएँ मैले, गाक्को अनुसारले चाहिँ फरक पर्दो रहेछ। सो स्कुल अनुसारले कसैले गर कसैले नगर भन्दो रहेछ। सो कुन कुन अब भनौँ न, यो गाक्कोको नाम चाहिँ भन्दिनँ, जे जस्तो भए पनि मलाई मेरो स्कुल र अरू एउटा दुइटा स्कुलको कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गरिदिन्छु आज। त्यो भएपछि तपाईँहरूलाई सजिलो हुन्छ नि त बुझ्नलाई। सो त्यही नै हो। र अब त्यो चाहिँ म एकछिनमा भन्छु। सो अब किनभने जीवनशैली चल्दैन नि त, काम गर्न दिएन भने त सो गाह्रो हुन्छ क्या एकदम जापानमा बस्नलाई। त्यो उनीहरूले पनि बुझ्छ, तर कति घन्टा गर्न दिन्छ भन्ने कुरा चाहिँ म यो भिडियोमा तपाईँहरूलाई सबै प्रश्न पारिदिन्छु है त।
पछिमा खोइ नान्दिमी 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 वा कोरे दे मराइबस ए खै खै देखाइदिए देखाइदिए हाम्रो यहाँ दिएको सेन्सेले देखाए त काजल खोइ त यसलाई पाएको माग्न सेन्से हाएको कुबाती कुदासाई ए वा सबलाई दिइरहेछ यहाँनिर। अब यो लास्ट क्लास हो हाम्रो, भोलि लास्ट हो साइगो। सो आज चाहिँ यस्तो बाँड्दैछ यहाँनिर। ल टिसीजी thank you रे। ल अब एकछिनमा भेट्नुपर्छ मस्तले। सुर्तीलाई देखाउन यति च्वाक छ हाम्रो सुर्ती, फेरि एक झोला ल्याएछ बाबु। ल।
19 today.
All right guys, अहिले चाहिँ स्कुल पनि सकिसक्यो। अनि त्यसपछि म चाहिँ यहाँ कामको छेउतिर आइसकेको छु। सो अनि अब आज भोलि आज चाहिँ हामीलाई डल सल दियो हाम्रो क्लास टिचर हो। अघि मैले जुन डल दिँदै हुनुहुन्थ्यो नि, उहाँ चाहिँ हाम्रो क्लास टिचर। अनि अब फोटो चाहिँ अब भोलि भनेपछि अब भोलि लास्ट दिन हो स्कुलको। सो भोलि खिच्छ होला, त्यस्तै हो। अहिले चाहिँ अब ठ्याक्क कोम्बिनी पनि छिरेँ। सो मेरो प्रोटिन आज अलिकति बिजी भएर खान पाएन। सो प्रोटिन र यो चिकनवाला किनेको छु। सो क्यालोरी यसो मेन्टेन गरेर अलिकति मोटाउनु परेछ गाइज मलाई होइन। सो हेरौँ कस्तो हुन्छ, अलिकति मोटा मोटा जस्तो त लाग्छ होइन। सो जस्ट अलिअलि मोटाउनु चाहिँ हो, त्यस्तो धेरै होइन। सो अब भिडियोलाई पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो भ्लगमा भ्लग जस्तो बनाइरहेको छु मैले। सो अब अलि धेरै टाइम छैन मसँग, 1 घन्टा मात्रै हो। सो 1 घन्टाभित्र बनाएर फेरि छिर्नुपर्ने हुन्छ। अब जस्ट अब पोइन्टमा आऊँ। सो गाक्कोले चाहिँ काम गर्न दिन्छ या दिँदैन भन्ने कुरा हो नि त होइन। सो अस्ति अस्ति टिकटकमा हेरेको थिएँ धेरै भिडियोहरूमा चाहिँ अब ए गाक्कोले त कामै गर्न दिँदैन रे, सोचेकै भएपछि ए बस्नुपर्छ रे त्यत्तिकै भन्ने कुराहरू आइरहेको थियो। सो त्यही विषयमा लिएर चाहिँ मलाई बनाउनु मन लाग्यो। सो म डेली भ्लग गर्छु। सो भोलि पनि मेरो भ्लग बबाले आउँदैछ। सो एकछिनमा भेट्छु, अब यो पहिला खाऊँ अनि त्यसपछि भेट्छु है त। ल यहाँ बसेर खाइरहेको छु। अब टक्क खाएपछि तपाईँहरूलाई म भिडियो बनाउँदै ठ्याक्क हिँड्दै हिँड्दै बनाउँछु क्या यहाँबाट। किनभने खानु पऱ्यो नि त, पहिला पेट पूजा त गर्नु पऱ्यो होइन, टाइम नभए पनि। सो पहिला खाऊँ भन्दैछु कि जस्ट छोटो मिठो हुन्छ भ्लग चाहिँ, त्यस्तो धेरै ठुलो हुँदैन, बुझिहाल्नुहुन्छ के कस्तो हो। म यहाँ पेपर पनि राखिदिन्छु मेरो होइन, सो बुझ्नुहुन्छ छिटै। गाइज welcome back again, स्वागत छ तपाईँहरूलाई। सो अनि के कस्तो हो भन्दाखेरि कतिको गाक्कोले चाहिँ गर भन्छ, कतिको गाक्कोले चाहिँ काम नगर भन्छ। यदि यो कुरा चाहिँ बुझ्नु है, सबैको गाक्कोले गर भन्दैन, कतिको गाक्कोले चाहिँ गर भन्छ, सो कतिको गाक्कोले चाहिँ नगरै भन्छ। अब त्यो विषयमा चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि अब कामै नगरिकन त बस्न सकिँदैन नि त। सो कामै नगरिकन बस्नु नसक्ने भएको कारणले चाहिँ एकचोटि गाक्कोमा पनि सोध्नु, ओहो चुयो यार,
यो। सो एकचोटि गाक्कोमा पनि सोध्नु, राम्रोसँग कुरा बुझ्नु, अनि सेनमन गाक्कोलाई पनि सोध्नु, गर्न मिल्छ कि मिल्दैन भनेर होइन। सो हाम्रो गाक्कोले चाहिँ के भनेको छ भन्दाखेरि यो महिनासम्म तिमीहरू हाम्रो गाक्कोको स्टुडेन्ट हो, त्यो भएको कारणले चाहिँ तिमीहरूलाई अब 40 घन्टा गर्न मिल्छ भनेको छ होइन। सो त्यो भएको कारणले हामीले चाहिँ 40 घन्टा गर्न मिल्यो। सो कतिवटा गएको छ, अरू साथीहरूको गएको छ, मेरो भाइको अब भनौँ न मैसँग बस्ने भक्त भाइको पनि अब उसको पनि गएको गर्न मिल्यो। सो अर्को एकजना साथी छ, उसको चाहिँ 28 घन्टाभन्दा माथि नगर भनेर भन्यो क्या गाक्कोले। सो पढेर बस अथवा के भनेर भन्यो। सो गएको अनुसार त्यो फरक पर्न जान्छ, त्यो गएको हेरेर तपाईँहरूले आफै कुरा बुझ्नु होला। सो के कस्तो अब हुन्छ नि त, सबै गएकोले गर्न दिन्छ भन्ने चाहिँ हुँदैन, किनभने गएको अनुसारले फरक पर्न आउँछ। सो त्यो भएको कारणले चाहिँ कुरा बुझ्नुभयो होला है। सो मेन भनेको चाहिँ त्यो पोइन्ट हो। सो अनि पेपर चाहिँ अनिवार्य लिनु होला। पेपर यहाँ माथि राखिदिन्छु म। सो यहाँ माथि राखिदिन्छु, पेपर चाहिँ लिनु होला। सो यहाँ माथि राखेको पेपरहरू जुन देखाउँछु नि मैले, त्यो चाहिँ पेपर लिनु होला। सो त्यो पेपर लिएपछि तपाईँहरूलाई सजिलो हुन्छ काम गर्न दिने, पर्मिसन दिने अथवा नदिने भन्ने कुराहरू सबैले त्यसबाट जानकारी हुन्छ नि त। सो यही हो मेन पोइन्टहरू भनेको चाहिँ। कतिको चाहिँ सोचिगो छिटो हुन्छ, कतिको चाहिँ ढिला भइरहेछ। जस्तै अहिले हाम्रो ढिला भइरहेछ सोचिगो होइन। सो सोचिगो ढिला भइरहेछ नि त अहिले त हाम्रो। सो अरूको चाहिँ भइसकेको छ क्या, अब अरूको चाहिँ 3मा 4मा भइसकेको छ, कसैको 6मा, कसैको 5मा, अनि भक्त भाइकोहरूको चाहिँ आज भयो। सो हाम्रो चाहिँ कहिले हुन्छ भन्दाखेरि भोलि लास्ट दिन अनि पर्सि भनेपछि 13 तारिकमा हुन्छ हाम्रो सोचेको। सो 13 तारिकको सोचेकोमा सो हाम्रो अलिक ढिला भयो नि त। सो सबैको हेरेर हुन्छ। सो कसले कति काम गर्न पाउने त्यो अब आफ्नो लकको कुरा हो। त्यसपछि गएकोले पनि कतिको हेल्प गर्छ भन्ने कुरा हो होइन। गएकोले ल गर गर हुन्छ भनेर भन्यो भने चाहिँ गर्न पायो। अनि गएकोले अब अस्ति चाहिँ के भन्दै थियो भन्दाखेरि सोचेको भएपछि चाहिँ कतिको सेनमनले चाहिँ काम गर अथवा कतिको गएकोले चाहिँ काम गर भनेर भन्छ, अब कतिले चाहिँ नगर भनेर भन्छ। त्यो तपाईँहरूको गएको अनुसारले फरक पर्छ भनेर थाहा भयो होला। सो एकचोटि गएकोलाई राम्रोसँग सोध्नुभयो भने चाहिँ त्यो कुराहरू थाहा पाउनुहुन्छ। अनि जुन काम गर्ने पर्मिसन हुन्छ, त्यो पर्मिसनको चाहिँ एउटा पेपर हुन्छ। सो त्यो पेपर लिँदा चाहिँ धेरै राम्रो हुन्छ, किनभने पछि अब केही बाइचान्स केही प्रब्लम आयो भने त्यो पेपरहरू देखाउनु पाइन्छ। पेपरहरू लिँदाखेरि चाहिँ फोटो एउटा खिचेर राख्नु होला, सो पछि काम लाग्न सक्छ। सो यही नै हो कुराहरू भनेको होइन। सो अब कतिले भन्दै थियो गर्न पाउँदैन ए के के भनेर, त्यो अब अरू अरूको कुरा सुन्नु भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दा जो जो जापानमा बस्नुहुन्छ, सो जापानमै बसेकै मान्छेको कुरा सुन्दा चाहिँ राम्रो हो जस्तो लाग्छ। किनभने अब फेक भिडियोहरू बनाउनुभन्दा न जेपिटी बोल्नुभन्दा अब बुझेर बोलेको राम्रो। मैले पनि अब सोचेको नहुन्जेलसम्म होइन, गएकोलाई नसोधिकन भनेको भए चाहिँ अलिकति यो फेक जस्तो हुन्थ्यो। मैले चाहिँ सबै कुरा बुझेँ, अब गर्नु पाउँछ कि पाउँदैन भन्ने कुरा सबै बुझेर सो भने हो तपाईँहरूले। अब त्यो तपाईँहरूको विचार हो के कस्तो, अब गएको अनुसार फरक हुनसक्छ। सो गएकोले चाहिँ के कस्तो भनेको छ त्यो चाहिँ कमेन्ट गर्नु होला। अब कतिको गएकोले गर भनेको छ, कतिको गएकोले नगर पनि भनेको छ। सो त्यो कुराहरूलाई विचार गरेर आफै काम चाहिँ गर्नु होला भन्छु। सो आजलाई भ्लग पनि यति नै हो। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। सो पुरानोलाई त उडी उडी चुप्पा छँदैछ गाइस। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो हाम्रो भोलि लास्ट डे, सो भोलि भेट्नेछौँ हामी नयाँ दिन नयाँ सुरुवातमा। Bye bye, love you all, bye bye.